नेपालीहरूको लागि अत्यन्तै खुसीको खबर। 6 देशका सेना सामु अमेरिकी राजदूतले भने नेपाली सेना एसियाभरिकै पुरानो सेना र शक्तिशाली सेना हो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा खबर। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले नेपाली सेनालाई एसियाकै पुरानो सेना भएको बताएका छन्। कुनै पनि विदेशी कूटनीतिज्ञले नेपाली सेनालाई यसको प्राचीन ऐतिहासिकतालाई उल्लेख गर्दै पहिचान दिएको यो पहिलो अवसर हो। नेपाली सेनाको स्टाफ कलेज शिवपुरीमा विभिन्न 6 देशका सेनाका अधिकृतहरूलाई सम्बोधन गर्दै उनले नेपाली सेनाको ऐतिहासिक पक्षबारे बोल्ने क्रममा यस्तो धारणा राखेका हुन्। अमेरिका जस्तो शक्ति राष्ट्रले पहिलोपल्ट नेपाली सेनाको ऐतिहासिकताबारे यस्तो टिप्पणी गर्दै नेपाली सेनाप्रति उच्च सम्मान प्रकट गरेको हो। ऐतिहासिक तथ्यहरूका अनुसार अमेरिकी सेनाको इतिहास सन् 1775 देखि सुरु हुन्छ भने नेपाली सेनाको सन् 1744 देखि यता लगातार अविच्छिन्न रूपमा कार्यरत रहेको छ। यस हिसाबले अमेरिकी सेना नेपाली सेनाभन्दा 31 वर्षले कान्छो रहेको छ। सरस्वती पूजाकै दिन फागुन 4 गते मङ्गलबार स्टाफ कलेज शिवपुरीमा अतिथि वक्ताका रूपमा राजदूत बेरीले भने नेपाली सेना एसियाको र संसारभरिकै पुरानो मध्येको एक सेना हो र शक्तिशाली पनि हो। यसले लामो गौरव गाथा बोकेको र देशको एकीकरणमा उल्लेख्य योगदान दिएको इतिहासमा उल्लेख पाएको छु। नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा व्यावसायिक सेनाका रूपमा परिचय दिन सफल भएको छ, उनले भने। राष्ट्रसङ्घीय शान्ति सेनाका रूपमा दशकौं खटेर अन्तर्राष्ट्रिय शान्ति कायम गर्न ठूलो योगदान दिएको छ। नेपाली सेना र यसको स्वदेशभित्रको भूमिका र विदेशमा शान्ति कायम गर्ने सन्दर्भमा खेलेको भूमिकाबारे अमेरिकाले यसरी पहिलोपल्ट खुलस्त रूपमा प्रशंसा गरेको हो। राजदूत बेरीले नेपाललाई एउटा अनुपम देश भन्दै यस्तो देशको सेना हुन पाउनु त्यहाँ काम गर्नेहरूका लागि गर्वको विषय भन्दै स्टाफ कलेजमा अध्ययनरत सैनिक अधिकृतहरूको मनोबल बढाएका थिए। उनले नेपाली सेना विश्वकै एउटा साहसी मध्येको सेना भएको बताएका थिए। बोल्ने क्रममा उनले प्रकृतिको संरक्षण र वन्यजन्तुको संरक्षणमा नेपाली सेनाले खेलेको भूमिकाको पनि उनले मुक्त कण्ठले प्रशंसा गरेका थिए। र विक्रम सम्वत 2007 साल फागुन 7 गते एकतन्त्रीय जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा प्रत्येक वर्ष मनाइने राष्ट्रिय प्रजातन्त्र दिवस आजदेखि 3 दिनसम्म देशभर विविध कार्यक्रम आयोजना गरी मनाइने भएको छ। यस अवसरमा राज्यभर र विदेश स्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासमा समेत हर्ष उल्लासपूर्वक भव्यता साथ मनाउन लागि छ। गत माघ 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले दिवस मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीका अध्यक्षतामा मूल समारोह समिति गठन गर्ने निर्णय गरेको थियो। सो बैठकले दिवसका अवसरमा फागुन 6, 7 र 8 गते गरिने विभिन्न कार्यक्रम समेत अनुमोदन गरेको थियो। समितिले अनुमोदन गरे अनुसार आजदेखि प्रजातन्त्र दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गर्न लागि हो। फागुन 7 गतेकै जगमा टेकेर विक्रम सम्वत 2046 चैत 26 गते प्रजातन्त्र पुनर्स्थापना भएको थियो भने विक्रम सम्वत 2063 वैशाख 11 गते लोकतन्त्र प्राप्त भएको थियो। यसै पृष्ठभूमिमा विक्रम सम्वत 2065 जेठ 15 गते पहिलो संविधान सभाले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा स्थापित गरेको छ। दोस्रो संविधान सभाले विक्रम सम्वत 2072 असोज 3 गते संविधान घोषणा गरी कार्यान्वयन भएको छ। सबै परिवर्तनको जग फागुन 7 गतेको प्रजातन्त्र दिवस भएकाले पनि यसलाई विशेष रूपमा मनाउने गरिएको छ। यस अवसरमा सरकारी एवं गैर सरकारी क्षेत्रबाट विभिन्न कार्यक्रम आयोजना हुने जनाइएको छ। सो अवसरमा आजदेखि 3 दिनसम्म दीपावली गर्न पनि सरकारले आह्वान गरेको छ। प्रजातन्त्र दिवसका अवसरमा गरिने कार्यक्रमको प्रचार प्रसार गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालको संयोजकत्वमा उपसमिति गठन गरिएको छ।